म चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छु दिदी भाइ नेपाल, बिमला सिसहरूलाई। हेर्नु त यस्तो त छ हाम्रो, बल्ल आज पुटिङ सकिदिएँ अनि पुटिङको घोटेर सकेँ। यस्तो धुलो मैलो बल्ल आज सक्यो। अनि यस्तो हालत छ आज बल्ल रातिसम्म काम गरेर। ल सिँढी यस्तो छ, यता यस्तो छ, घरमा यस्तो, यहाँ हेर्नु त रेलिङ यस्तो छ। अनि म के गरी आउन सक्ने थिएँ र अहिले बेलुका रातिसम्म काम गरेर बल्ल बल्ल सकेर पुटिङ घोटेर मात्र सकेँ। अब यसो प्राइमर भोलि आएर लगाइदिए हुन्थ्यो, अब आउँदैनन् होला है। अब हजुरहरूसँग भेटघाट गर्न चाहिँ सकिनँ। अब यो भोलि बिहान उठेर सफा गर्दादेखिको पुस्दादेखिको अब यस्तो धुलाम्बे घर छ। अनि म आउनै नसक्ने भएर चाहिँ यहाँ सिसा लाउन पनि सकेको छैन। हेर्नु त यो कालो लगाएर बसिरहेको छ झ्यालमा। बाहिर प्यासेजतिर यस्तो छ, फुलहरूको गति यस्तो छ है, सबै धुलै धुलो। यहाँ माटो चाहिँ भरेर मैले राखिरहेको छु फुल रोप्नलाई, माथि लानलाई। सबैको त्यति रमाइलो छ। बल्ल बल्ल आफ्नोमा चाहिँ त्यति अहिले भर्खरै लगाएको, त्यो पनि त्यति बालेको। अरूतिर छिमेकमा त मजाले बालेको छ। अनि त्यसैले म यसपालि आउन नसक्ने मेरो बाध्यताहरूलाई हजुरहरूले बुझिदिनु भएको छ। पछि म आफ्नै घरमा सबैलाई निमन्त्रणा गर्न पाऊँ भन्ने आशा। सम्हालिसक्न धेरै टाइम लाग्ने रहेछ, के गर्नु। यस्तो धुलाम्बे छ। मलाई थाहा छ मैले सुवर्ण अवसर चाहिँ गुमाएँ, तैपनि अब फेरि पनि आउला नि त त्यस्तो। लु हेर्नु त धुलो। सबैको तिहार चाहिँ राम्रो होस्, माता लक्ष्मीले सबैलाई राम्रो आशीर्वाद दिनुभएको होस्। सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु।